आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला म दिपेन्द्र भट्टराई युट्युब च्यानलमा यहाँहरू माझमा उपस्थित भएको छु। आज म रामपुरको विशेष प्रतिभालाई यहाँहरू माझमा ल्याउने जमर्को गरिरहेको छु। आजको हाम्रो बसाइमा प्रशिद्दी गौतम रामपुर नगरपालिका वडा नम्बर 5बाट हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नानु नमस्ते।
नमस्कार।
सन्चै हुनुहुन्छ? हामी सुरुवातमा के सुन्छौँ?
सन्चै छु।
यहाँको विशेष प्रतिभा छ भन्ने सुनेका छौँ होइन? सुरुवातमा हामी के सुनाउन चाहनुहुन्छ यहाँले?
एउटा मिठो गीत सुनाउन गइरहेको छु।
मिठो गीत है, हुन्छ।
पिप्ला पातै फरर मनै भयो हरर, छोडी जाने बैगुनीको लाग्छ रहर। पिप्ला पातै फरर मनै भयो हरर, छोडी जाने बैगुनीको लाग्छ रहर। कति राम्रो बोली वचन माया, कति राम्रो बोली वचन, हातभरि चुरा छन माया, हातभरि चुरा छन। एक्लै हुँदा तिमी बिना जिउनु माया कसरी, सम्झनाको सिरेटोले छुन्छ नि पो बेसरी। गोधौली साझैमा, गोधौली साझैमा, सम्झ्यौ कि सानो माया, ए सम्झ्यौ कि सानो माया। हाँसी हाँसी लजाउने तिम्रै रूप मोहनी, तिमीले नै सम्झिने मन मेरो बैमानी। सुसेली सल्लायो, सुसेली सल्लायो बनैमा सानो माया, ए मनैमा सानो माया। पिप्ला पातै फरर मनै भयो हरर, छोडी जाने बैगुनीको लाग्छ रहर। पिप्ला पातै फरर मनै भयो हरर, छोडी जाने बैगुनीको लाग्छ रहर। Thank you.
नानु कति मिठो गीत गाउनुहुन्छ है?
खै थाहा छैन।
अनि साथीहरूले के भन्नुहुन्छ? यस्तो मिठो गीत गाउने मान्छेलाई साथीहरूले के भन्नुहुन्छ?
साथीहरूले सपोर्ट गर्दै जान्छ।
हजुर।
अनि अझै मिठो गीत गाऊ, अनि अब ठुलो भएपछि सिङ्गर नै बन भन्छन्, तर मलाई थाहा छैन।
तिम्रो एम चाहिँ के हो? तिम्रो उद्देश्य के बन्ने सोच छ? बाबा मम्मीले के भन्नुहुन्छ?
मलाई बाबा मम्मीले त डक्टर बन्न फोर्स गर्नुहुन्छ, तर मलाई चाहिँ सिङ्गर नै बन्न मन छ।
अहिले फोर्स गरेर हुन्छ कि हुँदैन? बाबा मम्मीको फोर्स एकातिर, बच्चाको ओहो ओहो।
हुँदैन, आफ्नै मर्जीले हुन्छ नि त।
सरहरूले के भन्नुहुन्छ? टिचरहरूले?
सरहरूले पनि राम्रो गीत गाउँछौ भन्नुहुन्छ, अझै राम्रो गीत गाउँदै जाऊ भन्नुहुन्छ।
विद्यालयमा भएको कार्यक्रमहरूमा चाहिँ भाग लिनुहुन्छ हुन्न? सरहरूले इन्फोर्स गर्नुहुन्छ,
भाग लिएर एकपालि फर्स्ट भएको छु।
मोटिभेट गर्नुहुन्छ सरहरूले? कुन प्रोग्राममा?
सरहरूले सिङ्गिङ प्रोग्राममा।
ए, त्यही गीत अहिले गाएको गीत गाउनु भएको कि अर्को फरक गीत?
त्यहाँ अर्को गीत गाएको, लोकल गीत गाएको।
एकचोटि त्यो गीत सुनाउ न।
त्यो गीत गाउन त त्यो मिक्समा गाएको हो।
हजुर।
एउटा चौबन्दीमा पटुकी हो, अनि एउटा चाहिँ लोकल गीत हाम्रो ताराजीले गाउनुभएको झरीको पछि भन्ने त्यो गीत हो, त्यही गाएको।
हजुर। अनि अब कुन चाहिँ प्रतिभा यहाँको सुन्छौँ त? गीत सुन्ने, अब के सुन्छौँ हामी?
अब म गाउँछु चौबन्दीमा पटुकी।
हुन्छ, प्लिज।
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पोखरीमा घाँस काट्न जान्या छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। गाजल टिकी राम्रै लाग्छ लाउने बानी छैन, मेरो लाउने बानी छैन। गोठाला र मेला पातमा धाउने बानी छैन, मेरो धाउने बानी छैन। उकाली र ओह्राली भो नहिँडेको बाटो, तर प्यारो लाग्छ।
मलाई मेरै देशको माटो। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान्या छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। Thank you.
कस्तो राम्रो स्वर है। अनि विद्यालय भूपुसैनी राइजिङ बोर्डिङ स्कुलमा पढ्नुहुन्छ, क्लास 6मा है।
हजुर।
साथीहरू को को साथी छन्, नाम भन्नुहोस् न।
साथी अब
मिल्ने साथी।
सायद, सम्पदा, सेविका, अनि पायल, विप्सनहरू, अनुपा सबै छन्।
अनि टिचरहरू कुन कुन टिचरहरूले पढाउनुहुन्छ?
अब क्लास टिचर त बुद्धि म्याम हो, अनि सुदीप सर, अनि अन्जु म्याम, अनि त्यसपछि कम्प्युटर मन्सा म्याम, अनि महेश सर, अनि सुशान्त सर, अनि लास्ट पिरियड चाहिँ विवेक सर।
हजुर। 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 ओके, अब मोतीराम भट्टले लेख्नुभएको कविता छ है यहाँसँग, मुखाखर नै छ है, कण्ठ गर्नुभएको छ?
हजुर। आधी आउँछ तर म थोरै गाह्रो हुन्छ।
हामीले एफएममा पनि प्र्याक्टिस गरेका थियौँ है। अनि यो पोडकास्टमा तपाईँलाई, तपाईँको स्वरलाई, आवाजलाई मन पराउने दर्शकहरूको लागि, तपाईँ अग्रजको लागि, साथीहरूको लागि सुनाउनुहोस् है।
हजुर। हस्। यता हेऱ्यो यतै मेरा नजरमा राम प्यारा छन्, उता हेऱ्यो उतै मेरा नजरमा राम प्यारा छन्। यसो भन्छौ त फलफुलमा, उसो भन्छौ त जलथलमा, जता हेऱ्यो उतै मेरा नजरमा राम प्यारा छन्। त्रिलोक चौधै भुवनमा प्रभु व्यापक जहाँ त्यहाँ, कहाँ सम्मान भनौँ यहाँ सबैमा राम प्यारा छन्। रसिलो रामको नाउँ भजन उनको सधैँ गाउँ, दरस म हर बखत पाऊँ, दयालु राम प्यारा छन्। पियारा भई हरि मेरा सधैँ मनमा गरुन् डेरा, सबै संसारले भन्छन् र मोती राम प्यारा छन्। सबै संसारले भन्छन् र मोती राम प्यारा छन्। धन्यवाद।
कस्तो लाग्दैछ प्रशिद्दी गौतमसँग हामी छोटो कुराकानी सँगसँगै विभिन्न किसिमका प्रतिभाहरू यहाँ माझमा ल्याउने गर्छौँ। अनि प्रशिद्दी कस्तो लागिरहेको छ अङ्कलसँग गफ गर्दा?
एकदम रमाइलो, एक्साइटेड लागिरहेको छ।
रमाइलो लागिरहेको छ है। अनि स्कुलमा यहाँ अघि भनिसक्नु भएको छ विभिन्न कार्यक्रमहरूमा चाहिँ भाग लिनुहुन्छ होइन, त्योभन्दा बाहिर इन्टर स्कुल कम्पिटिसनहरूमा चाहिँ जानुहुन्छ हुँदैन यो प्रतिभालाई देखाउनको लागि?
हजुर। अब अरूहरूले सपोर्ट गर्यो भने त जान्छु, अब गरेन भने चाहिँ जाँदिनँ।
हो, अहिलेसम्म जानु भएको छैन अरू विद्यालयहरूमा?
नै नै।
पक्कै पनि। अनि एसेम्ब्ली टाइममा चाहिँ तपाईँको यो प्रतिभालाई चाहिँ कतिको सुनाउनुहुन्छ साथीहरूको लागि, सरहरूको लागि, गार्जेन्सको लागि?
हाम्रो प्रिय राधिका म्यामले उस गरिरहन्छ, यो कविता भन, यो कविता भन भनिरहन्छ। उहाँलाई पनि धेरै माया र सम्मान छ यति सपोर्ट गरिदिनु भएकोमा।
हो हो, एकदमै एकदमै।
अनि त्यसपछि उहाँले यसो गर भन्नुहुन्छ, एउटा म एसेम्ब्लीमा भनेको आमा कविता अनि त्यो गजलहरू भनेको गीतहरू गाउँदाखेरि उहाँले सबैले रुचाइदिएर मतलब पुरस्कार दिनुहुन्छ।
हजुर, प्राइज ल एसेम्ब्लीमा प्राइज दिनुहुन्छ होइन, खुसी लाग्छ सफल हुँदाखेरि होइन, आफूले आफ्नो प्रतिभा सबै साथीलाई देखाउँदाखेरि एसेम्ब्लीमा त्यो 1000-1500 जना विद्यार्थी अगाडि एक्सपोज हुँदाखेरि खुसी पनि लाग्छ होला, डर कति लाग्छ बोल्दाखेरि?
हजुर। डर सुरुमा त म काँपेको थिएँ, अनि त्यसपछि पछि पछि भन्दै गर्दा केही हुन्न भनेर डराउँदिनँ।
आज पनि डर लागिरहेछ?
अब यो त पहिलोचोटि बोलेको नि त, त्यही भएर अलिअलि डर लागिरहेको छ अहिले।
एफएममा कस्तो थियो अनुभव? एफएममा पनि अलिकति नर्भस हुनुभएको थियो, अहिले ठिक छ है, बोल्दै जाने होइन।
हजुर। अब
अब प्रोग्राम चाहिँ कतिको लन्च गर्नुहुन्छ भनेको एनाउन्स कति गर्नुहुन्छ, तपाईँ आफै गएर उद्घोषक हुनुभएको छ हुनु भएन?
नै।
सानो सानो चिल्ड्रेन प्रोग्राममा अगाडि बढ्नु पऱ्यो है।
नै। हस्।
तपाईँ जस्तै व्यक्तिहरू धेरै, प्रिन्सा रेग्मी, ओजस्वी आचार्य सुन्नुभएको छ स्पिचहरू, त्यस्तो पनि हेर्नु पऱ्यो है।
हस्।
अब हामी अन्तिममा छौँ, के सुनाउनुहुन्छ अरू यहाँले? एउटा गीत अथवा चाहिँ कविता या भनौँ यहाँले लागेको कुरा चुड्कीलै भन्दा पनि हुन्छ, स्वर मिठो छ, जे भन्दा पनि हुन्छ, यहाँ अन्तिममा के भन्नुहुन्छ प्रसिद्धि?
म पनि अब सुरु पनि गीतबाटै गरेको, अब अन्तिम पनि गीतैबाट गर्छु।
हजुर, पक्कै पनि हुन्छ।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा। झरेको पछि झुकेको घाममा निर्झर पहाडको भर्खर प्रीति बसेको बेला पिर पर्यो बिछोडको, कहिले भेट होला है राजै यो जिन्दगानीमा। नहाँसौ भने सखेलाई पिर मै हाँसु कसरी, यो कान्तिपुरमा सपनाको सुरमा मै बाँचु कसरी, रुवाउला राति भनेर आँसु मै साँचु कसरी, कहिले भेट होला है राजै यो जिन्दगानीमा। धन्यवाद।
कति मिठो गीत गाउनुभयो है प्रसिद्धि। अनि साथीहरूले तपाईँ जस्तै प्रतिभा भएका साथीहरू को को हुनुहुन्छ?
अनुषा।
अनुषाले के गर्नुहुन्छ?
काउली बुढीको आवाज निकाल्नुहुन्छ, धेरै फन्नी हुन्छ।
काउली बुढीको है? क्लासमेट हो, सँगै पढ्ने?
हजुर।
ए, खुसी लाग्छ सुन्दा? प्रायः जसो क्लास खाली भएको बेलामा या हाफ टाइममा होइन यस्तै रमाइलो गफ हुन्छ होला है?
नै साथीहरू हुन्छ, धेरै फन्नी फन्नी साथीहरू छ। अनि हाफ टाइममा फेरि हामी अब त्यो एउटा खेल्दा जिजाजी भन्ने त्यो खेल्दै बस्छौँ, घरिघरि कबड्डी खेल्ने, घरिघरि अब त्यही न।
बोर लागेको बेलामा चाहिँ ए काउली बुढीको एक्टिङ गर्नु पऱ्यो भन्नुहुन्छ भन्नुहुन्न?
गर्छ उसले।
हो, उस्तै छ है।
अँ। अँ।
अब हामी अर्को बसाइमा उहाँ सँगसँगै जोडिन्छौँ है।
हस्।
उहाँ सँगसँगै काउली बुढीसँगै यो प्रसिद्धिको फेरि अरू प्रतिभाहरू तपाईँ छ नि त होइन? अहिले छोटो बसाइमा मात्रै हामी उपस्थित भएका छौँ भने लामो बसाइमा दुईजनालाई सँगै राखेर हामी फेरि अर्को पोडकास्ट गर्छौँ है।
हजुर। हजुर।
समय दिनुभयो, धन्यवाद।
धन्यवाद।